अक्सर म पङ्खु गाउँ झर्दा अम्बिका राईलाई नभेटी र नबोली फर्किँदिनँ। आज भने विशेष गरी उसलाई नै भेट्ने र उसको भिडियो बनाउने भनी पङ्खु गाउँ झरे। भाग्य विधाताको खेलमा सहभागी हामी दुई दिनका खेलाडीहरू आफ्नो भागमा परेको खेलमा खेल खेल्न तल्लीन छौँ। कसैले जितिरहेका छन् त कसैले हारिरहेका छन्। तर वास्तवमा साँच्चीकै बुझ्ने हो भने यो जित र हारको कुनै औचित्य छैन, किनकि यो क्षणिक र भ्रमित छ। यहाँ कयौँ जितेकाहरू दुखी छन् र कयौँ हारेकाहरू खुसी छन्। आखिर जित्नेहरू त खुसी हुनुपर्ने हो नि, तर छैनन्, बरु हार्नेहरू खुसी छन्। यसर्थ हामी मानवको निम्ति जित र हारभन्दा पनि ठुलो कुरा त खुसी रहेछ। यो जगतमा दुई दिन बाँचुन्जेल जो खुसी छ त्यसैले जिन्दगीको सार्थकता पाउँछ। आज म उही अम्बिकाको कुरा गर्दैछु र उनैको भिडियो बनाउँदैछु, जुन अम्बिका भाग्य विधाताको खेलमा हारेकी छिन्, कहिले जित्न नसक्ने गरी हारेकी छिन्। तर मुख्य कुरा उनी हारेर पनि खुसी छिन्। म अहिले अम्बिकाको घरमा आइपुगिसकेको छु। यो देखेको घरहरू अम्बिकाको हो। अब हेरौँ अम्बिका के गर्दैछिन् त।
अम्बी, हेलो, के गरेको? फिल्म हेरेको? दिदी नमस्कार।
नमस्कार।
ए, के गर्यो अनि? खाना खायो? खाजा खायो?
खाएको।
खाजा खायो?
हजुर।
ए, तिम्रो भिडियो बनाउँछु ल।
हुन्छ।
हुन्छ? मलाई चिन्यौ? को हो म भन त ल?
मेरो दाइ।
को?
विष्णु दाइ।
मलाई जे होस् नबिर्सिनु रहेछ अम्बीले, होइन?
प्राय म अम्बिकालाई अम्बी भनेर बोलाउने गर्छु। आजभोलि अम्बीको साथी मोबाइल भएको छ। मोबाइल हेरेर हाँसी खुसी दिन बिताउँछिन् अम्बी। अम्बी साँच्चीकै मेरी बहिनी हुन्। भलै रगतको सम्बन्ध नहोला, तर आत्मीयताको सम्बन्ध छ अनि भावनात्मक सम्बन्ध छ। उनको हातबाट भाइटिका लाउने मेरो ठुलो इच्छा छ।
तिम्रो साथीभाइहरू, तिमीसँग पढ्ने साथीभाइहरू यहाँ कतिजना छन् यो नजिकै?
बिना छ, बिना दिलजङ।
अस्ति जापानबाट आएको चाहिँ कुन बहिनी हो?
सब माइली सबिता हो।
ऊ तिम्रो साथी हो पहिला सानोमा?
साथी।
सानोमा साथी हो।
साथी।
अनि तिनीहरू भेट्न आउँछ तिमीलाई?
आउँछ।
मन मनमा म यस्तो नभएको भए म पनि साथीहरू जस्तो हुन्थ्यो भन्ने हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ। अनि कहिलेकाहीँ रुन्छ रुँदैन तिमी साँच्ची?
लाग्छ नि। रुन्छु नि।
रुन्छौ? के सम्झेर रुन्छौ?
के सम्झनु?
किन रुन्छौ? जस्तो तिमीलाई कहिलेकाहीँ दुख्छ, टाउको दुख्छ होइन, अनि त्यो बेला चाहिँ रुन्छौ, अनि अरू बेला के गर्दा रुन्छौ?
मलाई त रुनु मन लाग्छ।
किन भन त, किन रुनु मन लाग्छ? म यस्तो नभइदिए हुन्थ्यो भन्ने हुन्छ हुँदैन कहिलेकाहीँ?
हुन्छ।
हुन्छ?
अरू रुँदिनँ।
भन न, भन, दाइलाई हेरेर भन न, मलाई हेरेर भन न।
अरू रुँदिनँ।
हुँदैन? अब बानी भइसक्यो।
भइसक्यो।
मेरो जिन्दगी यस्तै रहेछ भन्ने भयो अब।
भयो नि।
मैले अस्ति तिमीलाई एकचोटि के भनेको थिएँ भने, आमालाई सबै पैसा नदिनु है भनेको थियो हो, हो कि होइन? अनि त्यो पैसा राख्ने होइन, सबै आमालाई नदिने के, त्यो पैसा राख्ने, राखिसकेपछि कहिलेकाहीँ भोक लाग्छ, आमा हुँदैन होइन, त्यो बेला नि त्यहाँ पसल छ नि होइन, अनि त्यहाँ पसलमा कसैलाई ल्याउन लाउने जस्तो तिम्रो धेरै कुरा छन् दिदी। ऊ चाहिँ छोरीलाई छ नि सातु बनाएर राख्नु मेरो विचारमा छ नि त्यो
खाए पो सातु, सातु मन नै पराउँदैन
होइन, बिस्कुटसँग सातु। चिउरा मनपर्छ?
उसले त नानी सातु त्यस्तो बिस्कुटहरू त खाँदैन त।
चिउरा मनपर्छ पर्दैन?
चिउरा चाहिँ अलि
के के मनपर्छ ल भन।
चिउरा मात्रै मनपर्छ।
चिउरा चाहिँ मनपर्छ। हामी धर्मको नाममा यो धर्म र त्यो धर्म भन्छौँ, मेरो भगवान ठिक तेरो भगवान बेठिक भनेर वाद विवाद गर्छौँ, झगडा गर्छौँ। त्यति मात्र कहाँ हो र, मारामार काटाकाट नै गर्छौँ। तर अम्बी र अम्बी जस्ता लाखौँ मानिसहरू छन्। उनीहरू जस्तालाई भेट्दा लाग्छ हामी व्यर्थैमा झगडा गरिरहेका छौँ। हामीले पुकार्ने भगवान, ईश्वर, अल्लाह र देवी देवताहरू कहाँ छन्? यदि छन् नै भने किन अन्यायमा पारे अम्बी र अम्बी जस्ताहरूलाई? के गल्ती गरेर उनीहरूले? पछि कति वर्षमा ऊ चाहिँ अपाङ्ग भएको?
अरे अब हिँड्नै नहुने चाहिँ कति वर्ष भयो, 64 सालदेखि चाहिँ हो, 64 सालै हो।
64 साल।
64 साल कि 65 कि 64 सम्म चाहिँ अलिअलि हिँड्दै थियो, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै यस्तो भएको क्या।
पहिला सुरुमा चाहिँ कति क्लाससम्म पढ्दा राम्रो थियो?
सुरुमा चाहिँ र 3 क्लास कि कति पो थियो नानी त्यतिखेर, 2 कि 3, 3 होला।
कहाँ यहीँ उसमा भन्ज्याङमा पढ्ने?
बन्ज्याङमा बन्ज्याङमा
ए, भनेपछि 3 क्लाससम्म पढ, थाहा छ तिमीलाई?
बिर्सेको नि हौ नानी।
आउँदाखेरि चाहिँ लडेको हो, लडेको लडेको,
अनि जाँदा लडेको आउँदा लडेको
आउँदा लडेको अरे, आउँदा आउँदा
आउँदा लडेको
के बाटोमा लडेको?
बाटोमा ऊ
बाटो त्यो
तिमीलाई सबै थाहा छ त्यो लडेको?
थाहा छ।
थाहा छ नि यसलाई,
कहाँनिर लडेको लु भन त?
माथि दोमैबारी भन्छ नि पर त्यो माथि
दही बारीमा नै त्यो कोदो
कुद्दा
कारबारीको घर छ नि,
तुरेको
लडेको कि आफै हिँड्दा लडेको?
मेरो खुट्टा लाग्यो अनि
ऊ आउँदा आउँदा त्यो बाटोमा पहिले पहिले साथी कुदेको अरे, ऊ पछि पछि थियो अरे, कसले के ऊ घाँस त्यसलाई माथितिर यसरी बाँधेको थियो अरे क्या।
ए कोदोको?
कोदो कोदो कोदोको कोदो
कोदोको कि घाँसको होइन, घाँसकै होला, कोदोको
कोदोको।
कोदोको
हो। त्यसमा अल्झेर लडेको अरे, यसरी पाता हाल्यो भन्थ्यो,
त्यसरी लडेको थाहा छ तिमीलाई?
थाहा छ।
थाहा छ अरे।
अनि त्यो लडिसकेपछि अनि के दुख्यो, केमा बढी चोट भएछ? टाउकोमा के, हात खुट्टामा केमा?
लडे मलाई त थाहा भएन,
पछि
बेहोस भयो?
के भयो
भयो होला, म त के थाहा, बेहोस भयो होला।
लडेपछि बेहोस भयो,
पछि ऊ कसरी बिउजेर आएछ, म मेरो आफै आएको।
आफै आएछ? अनि यहाँ आइपुग्दा चाहिँ कस्तो राम्रै तरिकाले आयो?
खै राम्रो तरिकाले आयो कि नराम्रो, म सुतेको हिँड्छु बेलुकीमा कसरी
लु भन, तिमी भन कसरी आइपुग्यो त्यहाँ? लडिसकेपछि तिमी बेहोस भयो होइन?
भयो भने भिजेर आउन आगोबाट दुख्न दुखेको थियो क्या,
कता यो घुँडा ठोकियो भने क्या, पहिले चाहिँ घुँडा म त कता भाँच्यो होला भनेर बनाउने मान्छे खोज्दा खोज्दा तलको धामी थियो बनाउने, उसले ऊ राति राति गएर ल्याएर केही पनि भएको छैन, के हुँदैन। यो घुँडा चाहिँ घुँडै ठोकिएको क्या भयो, घुँडा ठोक्यो, यता अरूतिर त केही घाउ पनि थिएन।
ए यो घुँडा ठोक्यो, घुँडा ठोकेर मेरो विचारमा त्यो नसातिर कहीँ नसामा च्याप्यो कि नसामा असर गर्यो?
खै के हो,
डक्टरमा चाहिँ कहीँ लानु भएन? डक्टरकोमा
डाक्टरमा लगेको नानी
कहाँ लानुभयो?
ऊ पहिले धरान के जाति अरे आइरा बेदीमा लगेछन्, त्यहाँ पनि कति महिना कति पो हो, त्यहाँ 3 महिना जति राखेको, औषधि मात्रै दिएछन्। त्यहाँदेखि ल्याएको, ल्याएपछि पछि काठमाडौँ ल्याएको, काठमाडौँ कति महिना राख्यो, 2-3 महिना दाइसँग। त्यहाँबाट पनि भएन र यहाँ घर ल्याएको।
के भन्यो त अनि डक्टरले चाहिँ हस्पिटल लाँदा चाहिँ?
हस्पिटलमा लाँदा चाहिँ ऊ काठमाडौँमा चाहिँ के जाति यस्तो सियो जस्तो क्या, मसिनो सियो जस्तै क्या, जेभरि गाडिदिएको थियो। म कति 5 दिन बसेर आएँ, छोरा जेठा उता थियो, उसँग छोडेर मासतिर थाहा छ नि त त्यो त, उनीहरू उतै उनीहरू कोठा लिएर त्यो छोरालाई उतै राखेको थियो नि त, उनीहरूकै कोठामा छोडेर आएँ म।
के दाइ?
कति दाइले लानु त लग्यो, कति लग्यो हो, पछि पछि त अलिक निको भएन छ, लगेन पनि छ दाइले। त्यसै घरतिर आएँ, माघमा लगेको, माघ फागुन चैतमा ल्याएको, ल्याएर आएछ दाइले, बबिलले ल्याएर आएछ। त्यो खै आज हेऱ्यो त्यस्तै, भोलि हेऱ्यो त्यस्तै, औषधि जति दिए पनि त्यत्तिकै के भयो, भएको भएको।
पछि अनि यो खुट्टा चाहिँ सुक्दै गएको? खुट्टा सुक्दै गयो।
यतातिर पछि झन् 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 यो कति वर्ष भयो, म पनि आफै पनि धरान लगेँ, 2 वर्ष, 2 वर्ष कि 3 वर्ष भयो। थेरापीमा लैजाऊ भनेर मेरो बहिनी कान्छीले धरान, ए कुन खाले थेरापी हो, यसै गरी बस्नुपर्ने क्या नानी, यसरी बस्नुपर्ने, यता उकालो उकालो यसो यसो गर्ने रहेछ। त्यसमा मैले 1 महिना आफै बसेर लगेँ, खै खर्च भएन, इनाम।
केही काम लागेन।
मैले त्यहाँतिर म आफै बसेको धरानमा 1 महिना लगेँ, आउनु जानु रिजर्भ त्यो अटोको 1 महिना बस्दा पनि केही सिप लागेन। ऊ त्यो जातिको गर्ने हो, मालिस गर्ने तेल दिए यत्रो थोरै महँगो होइन, आमामा त्यसले मालिस गरिदिए कति 2-3 महिना, त्यसले पनि केही लागेन र म पनि छोडेको।
अनि अहिले चाहिँ खुट्टा मात्रै यस्तो हो होइन? अनि अरू पनि बिचरा अहिले म बसिरहँदाखेरि उसले चाहिँ टाउको दुख्यो कि के दुख्यो भन्दै थियो, के दुखेको थियो त्यो बेला?
यसको टाउको दुख्छ,
खुट्टा दुख्यो,
अरू बिरामी के के छ कि? यो खुट्टाको त भइहाल्यो होइन?
खुट्टाको भइहाल्यो, घरिघरि यसको बिरामी, खाना खानु मन लाग्दैन, चक्कर लाग्छ, बमिट आउँछ, बमिट आउँछ, त्यहाँदेखि टाउको दुख्छ, 3 दिन 2 दिन खाना खाँदैन,
चक्कर लाग्छ, भमिट पनि आउँछ, 2-3 दिनसम्म खाना खाँदैन
केले बाँच्छ हो, 3 दिनसम्म खाना खाँदैन, कुनै बेला खाँदैन, खै केही पनि खाँदैन,
हो? भोक लाग्दैन?
खान लाग्दैन क्या,
खानु मन लाग्दैन तिम्रो?
केही खाँदैन।
अनि त्यो खुट्टा त अहिले यो सुकेको हिँड्न मिल्दैन होइन, त्यो माथि माथि सर्दै आएको होला होइन? अरू चाहिँ जस्तो टाउको दुख्ने होइन, अनि जिउ दुख्ने कहाँ के हुन्छ त्यो चाहिँ भन त मलाई।
खै ऊ मारा माराको खाँदा मेन्दैन को।
उसलाई आउँछ नेपाली भाषा भइहाल्छ।
टाउको दुख्छ दुख्छ, अनि हुँदैन, एकचोटि ठाउँ पर्छ, अनि दुख्यो हुन्छ, गाह्रो हुन्छ।
टाउको दुख्ने पहिल्यैदेखि हो कि अहिले मोबाइल हेरेर हो?
होइन, पहिलेदेखि नै हो।
होइन, पहिलेदेखि हो।
पहिलादेखि नै हो। अम्मीको बुवाले घर छोडेको कति साल भयो होइन? अनि तपाईँको जस्तो दुईजना छोरा एकजना छोरी होइन?
हजुर।
अनि के कारणले चाहिँ अम्मीको बुवाले छोडेर अहिले घरमा हुनुहुन्न, कहाँ हुनुहुन्छ त्योहरू भनिदिनु न।
अम्बीको बुवा घर छोडेको 12 वर्ष भयो। अर्को बिहा गरेर हिँडेको है, अर्को ल्याएर।
कहाँको बिहे गरे दिदी?
ए गाउँकै कता लठारिँदै हिँडेका त मुख लुकाएको क्या, मलाई
अहिले कहाँ छन् त, कहाँ हुनुहुन्छ उहाँहरू?
कहाँ छ पत्तै छैन त्यो, यहाँ छ उहाँ छ भनेर
होइन, त्यो कहीँ केही समाचारै छैन?
समाचारै छैन,
ए,
समाचारै छैन।
अनि 12 वर्ष भयो।
12 वर्ष भयो।
ए,
71 72। ऊ अर्को बुढी लिएर हिँडेपछि पछि म दुई भाइको बिहा गरेपछि त नाति त 6-7 वर्ष भयो जेठाको।
सुन्नमा आएअनुसार चाहिँ कहाँ हुनुहुन्छ त उहाँहरू?
कहीँ चाहिँ पहिले चाहिँ पोखरा छ भन्थ्यो, पोखरामा कता गयो यतिखेर त।
पहिला चाहिँ पोखरा भनेको थियो।
पोखरा भनेको थियो, कोही कोहीले भेटेको थिएन अरे भन्ने सुनेको थियो।
ए अँ
त्यहाँदेखिको छैन कन्ट्याक्ट सन्ट्याक्ट नभए म त जान्दिनँ, छोराहरूले त जान्नुपर्ने हो।
हो।
म त बुढी भइगएँ, मलाई त केही पनि थाहा छैन।
अँ अँ
अब पहिलेकै भनौँ न, मलाई केही थाहा छैन, छोराहरूले त छोरा बुहारीले त जान्दछन्, उनीहरूसँग पनि केही कन्ट्याक्ट काहीँ थाहा छैन।
ए अहिले तपाईँलाई सामान्यतया होइन, अहिले त छोराहरू दुईजना छ, तपाईँलाई त्यत्रो समस्या नहोला होइन घर व्यवहार टार्नलाई।
हजुर हजुर।
छोरी त बिचरा अपाङ्ग भइहाल्यो होइन। अनि त्यो छोराहरू जागिरे हुनुभन्दा अगाडि चाहिँ के थियो, कसरी घर व्यवहार चलाउनु भयो? गाह्रो थियो कि थिएन?
गाह्रो थियो नि, थोरै गाह्रो नानी। ऊ त्यस्तो जड खाँदै मात्दै गर्ने, म खै कसरी कसरी चलाउनु पऱ्यो नि जसरी पनि। अब नानीहरू पढ्नु पढाउनु पऱ्यो, दुईजनाले यता यस्तो भइगयो, नपढ्ने भयो, अब पढाउनु पनि सकिएन, बोकेर लानुपर्ने भयो म एक्लोले। दुःख मैले धेरै गरेको नानी।
तिम्रो अहिले साथी चाहिँ को छ ल भन त, साथी को छ? नडाँटी भन।
त्यो छैन।
साथी मोबाइल तिम्रो होइन?
सब
लु भन, तिम्रो साथी को अरे?
मोबाइल।
मोबाइल साथी हो होइन?
हजुर
दिनभरि मोबाइल हेरेर बस्छौ के गाना साना हेर्छौ?
हजुर। गाना हेर्छु,
मोबाइलमा के के हेर्छौ ल भन त अहिले?
फिल्म
फिल्म नेपाली कि हिन्दी?
हिन्दी
हिन्दी बुझ्छौ तिमी? बुझ्छै बुझ्दैन? दाइसँग बोल न,
अलिअलि बुझ्छु।
अलिअलि बुझ्छौ?
हजुर। हिन्दी पनि हेर्छु, नेपाली पनि हेर्छु, सबै हेर्छु, भिडियो पनि हेर्छु।
ए अनि फिल्ममा सबभन्दा राम्रो लाग्ने कुरा के हो? फाइट हो कि जस्तो फाइट खेल्छ नि त्यो हो कि गाना हो कि अनि नाच्ने डान्स हो कि के हो?
हजुर।
के मनपर्छ फिल्मको ल भन?
फ्याटहरू मनपर्छ, फ्याट मनपर्छ, फ्याट चाहिँ मनपर्छ।
फाइट मनपर्छ?
हजुर।
ए अनि हिरो हिरोइन चिन्छौ त तिमी?
चिन्छु नि,
को को चिन्छौ लु भन त मलाई?
सलमान खान चिन्छु, शाहरुख खान सबै चिन्छु।
को को लु भन, हिन्दीको भन पहिला।
शाहरुख खान, सलमान खान, अक्षय कुमार, शाहिद कपुर, गोविन्दा,
गोविन्द। हिरोनीहरू?
क्याट्रिना,
क्याट्रिना,
क्याट्रिना, भूमिका, करिना, काजल,
को अनि?
भूमिका, क्याट्रिना, क्याट्रिना भने भूमिका चिन्छु।
अनि नेपालीको भन त ल, को को चिन्छौ?
राजेश,
राजेश हमाल,
निखिल, दिलीप, विराज, रमित,
सबभन्दा यतिमा राम्रो लाग्ने हिरो को हो?
सलमान।
सलमान होइन होइन, नेपालीमा
नेपालीमा त आर्यन।
आर्यन।
हजुर।
ए अनि हिरोनीमा?
पूर्णिमा, पूर्णिमा,
ए करिमा।
अरुणिमा, अरुणिमा, अरुणिमा लम्साल क्या।
तिमीलाई त्यो गीत मनपर्छ? कसरी त्यो गीत सधैँ सुन्छौ त्यो गीत?
सुन्छु नि।
कसको गाना हो थाहा छ त्यो?
तपाईँहरूको राजेश पायलको।
राजेश पायलको?
हो।
अलिक ठुलो गर त तिम्रो गाना। हुँदैन, छोड्दै छोड्दै त्यत्तिकै बजाऊ।
ठुलै छ है, ठुलै छ।
यो गीत सधैँ सुन्छ दिदी उसले?
कहिलेकाहीँ कहिलेकाहीँ सुन्छ क्या।
यो गीत कसको गीत अरे फेरि भन त अम्बी? राजेश पायल राई चिन्छौ? राजेश पायल राईलाई?
चिन्छ।